नमस्कार साथीहरू, आज हामी लालबन्दी नगरपालिका वार्ड नम्बर 1 मा रहेको श्री जनता उच्च माध्यमिक विद्यालयमा आइपुगेका छौँ र यस विद्यालयमा भएका गतिविधिहरू, यहाँनिर भएका झैझगडा हप्तै पछि धेरै पटक हामीले सुनेका छौँ। यहाँनिर विभिन्न किसिमका प्रिन्सिपल र व्यवस्थापन समिति बिचमा भएको गतिविधिहरूमा र यहाँका व्यवस्थापनमा यहाँका शुल्क सम्बन्धी कुराहरू र यहाँका टोयलेटका यहाँनिर विद्यार्थीले गरेको उच्छृङ्खल व्यवहार र यहाँका शिक्षक र प्रिन्सिपलको दादागिरीको विषयमा चाहिँ धेरै सवालहरू उठेका छन् र लालबन्दी नगरपालिका भित्रै रहेका जनज्योति माध्यमिक विद्यालय, त्यसै गरी जानकी मावि उच्च स्थानमा रहँदाखेरि चाहिँ नवलपुरमा रहेको यो जनता मावि खस्किँदो अवस्थामा छ। यो स्कुलको व्यवस्थापक समिति र यो स्कुलका विद्यार्थीहरूसँग चाहिँ कुराकानी गर्ने क्रममा छौँ। यहाँका खास समस्या के हो? यो 2000 लगभग हामी पढेको, हामीभन्दा हाम्रो बुवाका एजका मान्छेहरू, उहाँहरू पनि यही स्कुलबाट पढ्नुभएको र आज हाम्रा छोराछोरीहरू पढ्ने स्कुलमा पनि आजको दिनसम्म आइपुग्दाखेरि यो स्कुल माथि जानुभन्दा तल खस्केको अवस्था छ। यो स्कुलको अवस्थाको बारेमा नवलपुरका जनता र लालबन्दी नगरपालिका जानकार छन्, तर यहाँनिर कसैले केही एक्सन लिएको अनुभूति गर्न सकेको छैन। आजको दिनमा यो जनता माविको व्यवस्थापनलाई हेर्दै गर्दाखेरि यहाँनिर विद्यालयमा चुरोटका ठुट्टा र गाँजाका डाँठदेखि लिएर यहाँका शिक्षकहरूको लापरवाही र विद्यार्थीहरू आफ्नै मनको हिसाबले, आफ्नै हिसाबले आउने, आफ्नै हिसाबले जाने, स्कुलको पढाइको गतिविधि र व्यवस्थापनमा अत्याधिक कमी कमजोरीहरू भेटेको अनुभूति गरेका छौँ। बाँकी हामी अब यहाँका शिक्षक र विद्यार्थीहरूसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, कट गरौँ। ल यता आउनुहोस् त, यता आउनुहोस्।
हुनुपर्छ जतिखेर पनि।
ल एकछिन, ल सुरु गर। आज यो जनता माविको तपाईँ पूर्व व्यवस्थापक पनि हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। लालबन्दी नगरपालिकाभित्रै रहेको धेरै स्कुलहरू छन् यहाँनिर होइन, तीमध्येको जनज्योति मावि, जानकी मावि, फौदसिंह माविहरू चाहिँ अब राष्ट्रिय रूपमा चाहिँ एउटा नाम कमाउन सफल भयो। तपाईँ पनि व्यवस्थापक समितिको अध्यक्ष हुनुभयो, तर यो स्कुलको आजको दिनमा जुन अवस्था देखिँदैछ, यो खराब अवस्था हुनुमा तपाईँ कति जिम्मेवार हुनुहुन्छ?
म यो जुन बेलादेखि यो विद्यालय व्यवस्थापन अध्यक्ष भएँ, मेरो कार्यकालमा मैले यो विद्यालयलाई भौतिक पूर्वाधारको रूपमा मैले सम्पन्न गराएको छु। जो यो बिल्डिङ हाम्रो चुहिरहेको थियो, यो बिल्डिङलाई जब क्लासमा बच्चा पढ्दाखेरि क्लासमा भवन चुहिरहेको थियो, त्यो भवनलाई माथिबाट हामीले ट्रस्ट निर्माण गरेर त्यसलाई चुनाबाट यो बिल्डिङलाई जोगायौँ। त्यसपछि गएर खानेपानी व्यवस्था थिएन, विद्यार्थी हाम्रो अब खानेपानी एकैचोटि त्यहाँ रोडमा गएर खानुपर्ने अवस्था थियो। त्यसमा हामीले नगरपालिकाबाट पहल गरेर बोर्डिङ ल्याएर रात दिन अहोरात्र खटेर 12 बजे रातिसम्म हामीले आएर खटेर त्यो बोर्डिङ गाड्न हामी सफल भयो र विद्यार्थीलाई त्यो बोर्डिङबाट पनि पानी खुवाउन सफल भयौँ। त्यसपछि हाम्रो विद्यालयको रिजल्टको कुरा गर्ने हो भने हामी जुन सामुदायिक विद्यालय छ त्यो समुदाय विद्यालयको लालबन्दी नगरपालिकाको समुदाय विद्यालय मध्येबाट हामीले एक नम्बरमा नाम निकाल्न पनि मेरो कार्यकालमा सफल भएको हो।
अब एक नम्बरमा नाम निकाल्न सफल भएको भन्दै हुनुहुन्छ। त्यसै गरी अब जसरी लालबन्दी नगरपालिकाकै हकमा, यो पनि लालबन्दी नगरपालिकाकै स्कुल हो, नगरपालिकाभित्रै पर्ने स्कुल हो। जनज्योति माविमा पढ्नको लागि भित्र मधेसदेखि नेपालभरिकै विद्यार्थीहरू आउने, तर यहाँ आज जनता माविको अवस्था हेर्दाखेरि यहीँ नवलपुरकै विद्यार्थी पनि लालबन्दी गएर पढ्ने अवस्था बनेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
यो वास्तवमा भन्दाखेरि यो राजनीतिक गुटले गर्दाखेरि भएको हो। जतिखेर पनि खुट्टा तान्ने मान्छे मै यहाँ आउँदाखेरि मलाई धेरै नै बाधा अर्चनाहरू आयो। जब यो जनता माविमा जति बेलासम्म हाम्रो यो विनोद पौडेल यो विद्यालयमा बस्छ तबसम्म यो विद्यालय कहिले पनि फस्टाउन सक्दैन, किनभने उहाँको प्रशासन चलाउने क्यापेसिटी छैन। उहाँ स्कुलमा बसिराख्नु भएको हुन्छ, विद्यालयको टिचर एउटा नवलपुर चौकमा घुमिरहेको हुन्छ, एउटा टिचर आफ्नो टमाटर बारीमा टमाटर गोडिरहेको हुन्छ, एउटा उखु बेच्न गएको हुन्छ। विभिन्न प्रक्रियाले एउटा पनि टिचर यो विद्यालयमा टाइममा उपस्थित एउटा पनि हुँदैन, टाइममा एउटा पनि क्लास हुँदैन। यो कुरा विद्यार्थीहरू पनि बुझ्दाखेरि हुन्छ। जबसम्म विनोद पौडेल यो विद्यालयमा बस्छ तबसम्म यो विद्यालयको विकास कहिले पनि हुँदैन।
भनेपछि यो विद्यालय आज यो खस्किएको अवस्था विनोद पौडेलको कारणले हो।
विनोद पौडेलले पनि हो र यो हाम्रो जुन यो वाडा अध्यक्ष हाम्रो जुन हुनुहुन्छ नि, उहाँले पटक पटक हामीले उहाँलाई कारवाही गर्छु भन्दाखेरि कारवाही गर्नमा के हुन्छ भने बहुमतको आवश्यकता हुन्छ, म्यानेटिङ उठाउने आवश्यकता हुन्छ। त्यतिखेर जम्मा 11 सदस्य समिति हुँदाखेरि 11 सदस्यमा के गर्छ भने वडा अध्यक्षले भूमिका खेलेर, नगरले भूमिका खेलेर के गरिदिन्छ भने भूमिकै बाँड्न दिँदैन, म्यानेटिङै हुन दिँदैन। त्यस्तो प्रक्रिया गरेर आजसम्म विनोद पौडेललाई टिकाएर राखेको वडा अध्यक्षले हो।
यो स्कुलभन्दा पनि गाँजा खाने र चुरोट खानेको अड्डा भएको छ। यहाँको म टोयलेटहरू भिजिट गरेँ, यहाँका अस्ति पनि यो विभिन्न विद्यालयको छेउछाउमा घुम्दै जाँदाखेरि विभिन्न ठाउँमा चुरोटको ठुट्टा र गाँजाको डाँठ बाहेक अरू मैले भेट्न सकिनँ। हामी पनि यही स्कुलबाट पढेको हो, यही स्कुलमा हाम्रो बच्चा पनि पढोस् भन्ने चाहन्छु। तर आज यो दिन स्कुलको अवस्था देख्दाखेरि यहाँको विद्यार्थी पनि यो स्कुलमा पढ्न सक्ने, नवलपुर यही स्कुलको छेउको विद्यार्थी पनि यही स्कुलमा पढ्न सक्ने अवस्था छैन। यसमा चाहिँ स्कुल प्रशासन र अहिलेको यहाँको प्रिन्सिपल विनोद पौडेलजीको मुख्य भूमिका छ। उहाँहरूले चाहिँ आफ्नो तलब खाने र यहाँनिर चाहिँ राजनीतिक अखडा बनाएको अनुभूति गरेको जनताको गुनासो छ। र तपाईँ पनि पूर्व व्यवस्थापक समितिको अध्यक्ष हुँदा तपाईँ आफ्नो टाउकोमा कति जिम्मेवारी लिनुहुन्छ?
म मेरो कार्यकाल हुँदाखेरि त्यति बेलासम्म म आफै आएर बिहान 10 बजेदेखि लिएर लगभग लगभग म 2-3 बजेसम्म आफै आएर बसेको छु विद्यालयमा। त्यतिखेर हाम्रो पठन पाठन राम्रै थियो, राम्रै चाहिँ हामीले नतिजा पनि हासिल पार्न सकेको थियौँ। 10 बजे गेटमा हामीले प्रत्येक विद्यार्थीलाई मोबाइल निषेधित गराएको थियौँ। त्यसपछि प्रत्येक विद्यार्थीले गाँजा चुरोट केही पनि ल्याउनको लागि निषेधित गरेका थियौँ। जुन यो 8 महिना मेरो कार्यकाल सिद्धिएको भएपछि विभिन्न प्रकारको गाँजा चुरोट सबै हो त्यसपछि ल्याउन थालेको। उहाँ अब केही पनि एकचोटि पनि अह हुँदैन, जाँदैन, कसैलाई खोज्दा पनि खोज्दैन, के गरिरहेछ विद्यार्थी, कता खेलिरहेछ, कता के गरिरहेछ भनेर उहाँलाई केही चासोको विषय छैन। म हुँदाखेरि सबैलाई टिचरलाई पनि कुन क्लासमा गयो कुन क्लासमा गएन भनेर म आफैले नि ड्युटी गरेको छु र ड्युटी गरेर त्यसरी गराएर आज नतिजा हामी यहाँसम्म लिएर आएका छौँ। र 8 गतेबाट सम्पूर्ण म चाहिँ यो साउन 8 गते मेरो कार्यकाल सिद्धिएको बेलादेखि म पनि आइरहेको छु, गतिविधि हेरिरहेको छु। सोद्धा केही भन्दाखेरि केही चासो राख्नुहुन्न, मलाई पनि वास्ता गर्नुहुन्न, त्यो हिसाबको वास्ता गरिराख्नु भएको छ।
आजको दिनमा यो 10 क्लासको अब आउने इक्जामको लागि, एसई इक्जामको लागि चाहिँ welcome गरी यहाँबाट बिदा गरिएको छ, welcome होइन बिदा गरिएको छ। यो बिदा गर्ने क्रममा चाहिँ विद्यार्थीहरूको कुरा सुन्दाखेरि उनीहरूको कोर्स सकेको छैन, यो विकास शुल्कको बारेमा चाहिँ धेरै विद्यार्थीहरूको गुनासो छ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
वास्तवमा अब कोर्स चाहिँ अब यसपालि के भयो त्यो मलाई पनि राम्ररी थाहा भएन, किनभने विद्यार्थीहरू म पनि जानकारी पाएँ यसो रोडमा, चोकमा, बजारमा कि कोर्स सिद्धिएन। मेरो बच्चा पनि छ, म आफ्नो बच्चा पनि, मेरो बच्चा पनि एसएलसी दिइरहेछ, त्यहाँबाट पनि जानकारी पाएको छु, अरूको बच्चाको जानकारी पाएको छु। अहिले पनि मसँग मैले पनि भिडियो गरेको छु। त्यो बच्चाहरू सम्पूर्ण बच्चाहरूले मेरो कोर्स सिद्धिया छैन भनेर सबैले गुनासो गरेका छ। अनि म त्यस कारणले नै म ल स्कुलमा जानु पर्यो, यो के हो भनेर बुझौँ भनेर म पनि आएको हो। र यसलाई अब कोर्स किन सिद्धिएन, त्यो अब तलब खाइसकेपछि त्यो टिचरले आएर टाइममा आफ्नो कोर्स सिद्ध्याउनु पर्छ। पैसा खाइसकेपछि नेपाल सरकारको हाम्रो राज्यको ध्रुकुटीबाट तलब खाइसकेपछि ऊ आफै जिम्मेवार भएर कोर्स सिद्ध्याउनु पर्छ। कोर्स नसिद्ध्याउँदाखेरि त्यो किन तलब खायो, त्यो चाहिँ हाम्रो यो प्र विनोद पौडेलबाट बुझ्नुपर्छ।
यो विद्यालय बिग्रिनुमा विनोद पौडेल यहाँको प्रिन्सिपल हुनुहुन्छ, त्यसै गरी लालबन्दी नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष हरिबहादुर भट्टराईजी हुनुहुन्छ, त्यसै गरी नगरका प्रमुख वासुदेव अधिकारी हुनुहुन्छ। यो विद्यालय परिवारलाई नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट कति सहयोग र असहयोग भएको छ?
म बिल्कुल बार बार चाहिँ कुराहरू उठाएको छु कि हाम्रो विद्यालयमा वास्तविकतामा यो समस्याहरू भइरहेको छ भनेर। योभन्दा अगाडि नै सामाजिक शिक्षाको टिचर हाम्रो जब टिचरै नगरपालिकाबाट फेरबदल भयो, दरबन्दीहरू पठाइयो, त्यसमा दरबन्दीबाट नै सामाजिक शिक्षाको टिचर आउनुभएको छ। म मेरो कार्यकाल हुँदाखेरि नै, एक महिना मेरो कार्यकाल हुँदाखेरि नै म यो विद्यालयमा विद्यार्थीहरूले गुनासो गर्यो सामाजिक शिक्षा पढाएको हामीले केही पनि बुझिरहेको छैन भनेर। अनि पटक पटक म हेड सरलाई गुनासो गरेँ। अनि गर्दाखेरि सामाजिक शिक्षा टिचरलाई बोलाएर सामाजिक सरलाई के हो त सर, किन तपाईँले समाज पढाउनु हुँदैन राम्ररी गुनासो गर्दाखेरि सर म बिरामी छु, मलाई केही पनि पढाउन आउँदैन, म ब्ल्याकबोर्डमा आफै के लेखिरहेको छु त्यो मलाई।
कुन सर हुनुहुन्थ्यो? कुन सर हुनुहुन्थ्यो? सरको नाम के थियो?
राजेन्द्र राउत हो,
राजेन्द्र राव, जसलाई पढाउनै आउँदैन यहाँ आउनु भएको छ पढाउनलाई।
उहाँले भन्नुभयो म बिरामी छु, म आफै केही लेखिरहेको छु।
तपाईँ होइन, धन्यवाद, तपाईँको विचारको लागि धन्यवाद। तपाईँको शुभ नाम?
उमेश कुमार सिंह, पूर्व व्यवस्थापक अध्यक्ष।
पूर्व व्यवस्थापन समितिको अध्यक्ष। आजसम्म व्यवस्थापन समिति यहाँ बन्न सकेको छैन।
छैन
अहिलेसम्मको लागि भनेको तपाईँ नै हो।
अहिलेसम्म त। अब मेरो कार्यकाल 8 महिना सिद्धियो। आज welcome programme थियो, आज मलाई के आज यो welcome छ भनेर मलाई एकचोटि पनि सूचना पनि छैन।
Welcome होइन, विदाई कार्यक्रम हो।
विदाई कार्यक्रम छ, विदाई कार्यक्रम हुँदाखेरि मलाई एकचोटि पनि सूचना पनि छैन कि आज विदाई छ, तपाईँ पनि आउनुहोला भनेर। जो कि यो पोस्टमा नरहने व्यक्तिहरूलाई आमन्त्रित गरिएको थियो, तर मलाई त्यसमा आमन्त्रित पनि छैन, केही पनि छैन। त्यो बिचमा मैले आफैले पनि फोन गरेको छु, मेरो फोन पनि उठाउनु भएको छैन।
ल, सुझावको लागि धेरै धेरै धन्यवाद। खोज गरौँ। आज यहाँ पछाडि देख्न सक्नुहुन्छ विद्यार्थीलाई उसको पठन पाठन सामग्री पुरा नभइकन विद्यार्थीसँग विकास शुल्क उठाएको छ र स्कुलको व्यवस्थापनमा केही खर्च नभए पनि व्यवस्थापन शुल्क उठाएको कारणले गर्दाखेरि विद्यार्थीहरू आन्दोलित भएको देखिन्छ। हामी विद्यार्थीसँग कुरा गर्ने क्रममा छौँ। रोक, तपाईँको कुरा पनि सुन्नु पर्यो नि। आउनु यता आउनु। हजुर हजुर, होइन अहिले त तपाईँ नै हुनुहुन्छ नि यहाँ, तपाईँ अकाउन्टेन्ट होइन त यहाँको? ल आउनुहोस् न, अकाउन्टेन्टले बोल्दा केही फरक पर्दैन। ल अब यहाँ हेर्नुहोस्, यो गुनासो स्कुलको गुनासो पेटीको अवस्था हेरौँ। यहाँ गुनासो गर्ने ठाउँ पनि छैन।
यो गुनासो पेटिका पनि यस्तै।
त्यसै गरी अब आउनुहोस्, यता आउनुहोस् त। अब यहाँ आऊ त बहिनी, एकजना यहाँ आऊ, एकजना आऊ त यहाँ। तिमीहरूको होइन, उसले पर्दैन पर्दैन। आएर स्कुलको व्यवस्थापन हेर्ने क्रममा छौँ। अगाडि हिँड न तिमी, अगाडि हिँड्नु। व्यवस्थापन हेर्ने क्रममा छौँ। स्कुलमा देखिएको अवस्था हेरौँ। स्कुलको अवस्था यहाँनिर यो खानेपानीको अवस्था हेरौँ। यहाँनिर चाहिँ स्कुलमा विकास शुल्क उठाइन्छ, स्कुलको विकास शुल्क उठाइन्छ, सरकारी बजेट आउँछ, तर आजको दिनमा यो स्कुलको अवस्था हेरौँ। यहाँ यो खानेपानीको ट्याङ्की हो, खानेपानीको अवस्था यो देखिएको छ। त्यसै गरी अब स्कुलको यो पछाडिको अवस्था हेरौँ। यहाँनिर चाहिँ चुरोटको ठुटा र गाँजाको डाँठ बाहेक अरू केही भेटिँदैन। यता देखाउ त,
अझै छ उतापट्टि हेर्नु न।
ल पोज गरौँ। ल आऊ त, ल सुरु गर। ल आज यो स्कुलको छेउमा स्कुलमा पेन्सिलको डाँठ भेट्दाखेरि राम्रै राम्रै हुन्छ, तर स्कुलमा यहाँनिर गाँजाको डाँठ र चुरोटको ठुटा बाहेक अरू केही देखिँदैन। यो स्कुलको व्यवस्थापन गर्ने समिति र यहाँको सरकारवाला निकायहरूले यो स्कुललाई कसरी व्यवस्थापन गर्ने? आज यो स्कुलको अवस्था हेर्दाखेरि यति नराम्रो लागेको छ कि यो यही नजिकको लालबन्दी नगरपालिकामै रहेको जनज्योति मावि र जानकी माविको तुलनामा यो स्कुल जिरो हो। यो स्कुलले कुनै पनि प्रगति गरेको छैन। आजको दिनमा यहाँको विद्यार्थीलाई पढाइको बारेमा सोद्धाखेरि केही जानकारी छैन, कोर्स सकिएको छैन। विद्यालय व्यवस्थापन समिति चयन गर्नलाई 8 महिना बितिसक्यो, समय सकेको, तर आजसम्म व्यवस्थापन समिति बनाउन सकेको छैन। यहाँको विद्यालयको प्रमुख, विद्यालय का प्रिन्सिपल, यहाँका प्रधानाध्यापक अहिले विद्यालयमा हुनुहुन्न। उहाँसँग चाहिँ हामी कुरा गरेर पछि तपाईँहरूलाई जानकारी गराउने छौँ। अबको यहाँ यो स्कुलको टोयलेटको बारेमा हेरौँ। ल सुरु गर। आजको दिनमा यहाँनिर यो स्कुलमा टोयलेटको सङ्ख्या कमी छैन, तर टोयलेटको अवस्था हेरौँ। टोयलेटको अवस्था हेरौँ, यतापट्टि हेरौँ, यतापट्टि। यो स्कुलको विद्यार्थीहरू टोयलेटका लागि बाहिर जानुपर्ने अवस्था छ। यहाँनिर टोयलेटको अवस्था हेर्नुहोस्। र त्यसै गरी अब यहाँ यी बहिनीहरूसँग, 10 क्लास पढ्ने बहिनीहरूसँग कुरा गर्ने क्रममा छौँ। 9 क्लासमा
न यहाँ धाराको व्यवस्था छ, यति फोहोरमा हामी पानी खान जान्छौँ, के को व्यवस्था न टोयलेटमा पानी आउँछ न के, न टिचर पनि हामीले पढाउनु आउँदैन सहीमा। एक दिन आउँछ, एक दिन आउँदैन हामीलाई, खै त थाहा छैन, एक दिन आउँछ, एक दिन आउँदैन।
टिचरहरू चाहिँ किन आउँदैन? प्रिन्सिपलहरूलाई तपाईँहरूले कम्प्लेन गर्नुभएको छ?
प्रिन्सिपल पनि एब्सेन्ट हुनुहुन्छ, एक हुनुहुन्छ, एक दिन आउँछ, आधा दिन पढाउँछ, फोन आउँछ, फेरि बाहिर जानुहुन्छ।
प्रिन्सिपलै एब्सेन्ट हुनुहुन्छ। ए, उहाँ यहाँ क्लास गर्न आउनुहुन्न?
आउनुहुन्न, कहिले कहिले मात्रै।
कहिले काहीँ मात्रै आउनुहुन्छ। ल भनौँ त।
कि हाम्रो विकास शुल्क लिन्छ होइन, हामीलाई कहीँ प्र्याक्टिकलको लागि बाहिर लानुहुन्छ भने सरहरूले साइन गराउनुहुन्छ कि हामी जिम्मेवारी लिँदैन, त्यस्तो गर्न कहाँ मिल्छ?
ए, प्र्याक्टिकलको लागि बाहिर लाँदाखेरि सरहरूले साइन गर्नु भन्नुहुन्छ, साइन गर्नलाई हामी जिम्मेवारी लिँदैनौँ।
जिम्मेवारी लिँदैन।
ए,
फेरि सरहरू बाइकले जान्छन्, हामीलाई हिँडाएर लग्छ।
त्यो पनि
अब स्कुलको व्यवस्थापन, स्कुलको प्रिन्सिपलले अब यसरी विद्यार्थीलाई प्र्याक्टिकलको लागि लानुपर्ने, तर प्र्याक्टिकलको लागि लाँदाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ तपाईँ स्वयं जिम्मेवार भएर जानुपर्छ भनेर भन्नुहुन्छ। विद्यालयले र विद्यालयको प्रिन्सिपलले विद्यार्थीको जिम्मेवारी एउटा अभिभावकको रूपमा लिनुपर्ने हामी सबैलाई जानकारी छ। तैपनि यहाँको अवस्था हेर्दाखेरि यो चाहिँ एकदमै धेरै नै नाजुक अवस्था छ। आजको दिनमा यस्तै रह्यो भने अबको समयमा यो स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या होइन 100-200मा झर्नलाई कुनै ठुलो कुरा हुँदैन।
विकास।
आज यो स्कुलमा टोयलेटको कुनै कमी छैन, तर टोयलेटको कमी त छैन, तर टोयलेट भए पनि यहाँ आज विद्यालयका विद्यार्थीहरूले दिसा पिसाब गर्ने ठाउँ यही हो। यहाँ चुरोटका ठुट्टादेखि लिएर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लाइटर, चुरोटका ठुट्टादेखि लिएर बाहेक अरू कुरा भेटिँदैन यो स्कुलमा। यो स्कुलमा अब आजको दिनमा यो जनता माविमा चाहिँ विद्यार्थीले खानेपानीको लागि यहाँनिर खानेपानीको अवस्था मैले अगाडि देखाइहालेँ। खानेपानीको अवस्था के छ भाइ?
एकदम खराब छ।
यहाँ खानेपानी खान कहाँ जानुपर्छ?
यहाँ आउनुपर्छ, त्यहाँबाट यहाँनिर आउनुपर्छ। अनि एउटा त्यो नि एउटा मात्र छ,
खानेपानीको अवस्था एउटा मात्रै छ, एक ठाउँमा मात्रै खानेपानीको व्यवस्था छ होइन त?
एउटै मात्र छ।
ल, आजको यो श्री जनता माध्यमिक विद्यालय नवलपुरको अवस्थाको बारेमा र यहाँको पठन पाठनको बारेमा, यहाँको शिक्षकहरूको लापरवाहीको बारेमा, व्यवस्थापन समितिको कमजोरीको बारेमा यहाँहरूलाई देखाएँ। अब यो स्कुलको प्रधानाध्यापकसँग भेट्ने क्रममा थियौँ हामी। उहाँ अहिले केही कामले बाहिर जानुभएको छ भन्नुभएको छ। उहाँसँग भेटेर आगामी रिपोर्ट फेरि पनि हामी तपाईँहरू समक्ष लिएर जानेछौँ। अहिलेको लागि हामी छुट्टिन्छौँ। हस्, धन्यवाद, thank you.